नमस्कार, हाम्रो भ्लगमा तपाईलाई स्वागत छ। हामी घुम्दै हिँड्दाखेरि हामी मेलम्ची नगरपालिकाको केवलानी स्थित पुगेका छौँ भने हामीले यहाँ देख्न सक्छौँ कि यहाँ सडकको जुन किनारामा अथवा सडकको बिचमै भनौँ त्यहाँ पानी निकासाको लागि चाहिँ हेमपाइप हाल्दै गरेको दृश्य देख्न सक्छौँ। जुन कामहरू अलिक पहिल्यै हुनुपर्ने थियो र अहिले जुन बर्खाकै टाइममा आएर बर्खाले जुन खोलाको बहाव बढेसँगै खोल्साको पनि बहाव बढ्छ भनेर बल्ल दिमागमा सोचेर चाहिँ सडक डिभिजनले चाहिँ यसरी बनाउँदैछ। हामीलाई चाहिँ यस्तो लागेको थियो कि यो काम बर्खा नजिकै हुनुभन्दा ठ्याक्कै हिउँद लागिसकेपछि सुरु गरिदियो भने अत्यन्तै राम्रो हुने थियो। जुन अलिकति मान्छेले बजेटलाई चाहिँ अब निकासा गर्नुपर्छ है भन्ने क्रममा मात्रै काम गरेको देख्छौँ, जुन यो चाहिँ नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने ठान्थ्यौँ। देश विकासको जुन क्रममा अलिकति सही समयमै भइदियो भने जुन यहाँ सवारी साधन चलाउने व्यक्तिहरू, जुन गाउँ बेसी गर्ने व्यक्तिहरूलाई अत्यन्तै सहज हुन्थ्यो। राज्यको जुन ध्यान चाहिँ त्यति बेला जान्छ जब अब बजेट भाषण हुन आँट्यो। बजेट भाषण हुन आँटिसकेपछि अब बजेटलाई चाहिँ हाल्यौँ है हामीले भनेर चाहिँ देखाउनु पर्छ है भन्ने तरिकाले मात्रै काम हुन्छ। जुन यो चाहिँ नभएर बजेटको एकदम सही सदुपयोग हुने तरिकाले चाहिँ अलिकति समयमै जस्तै हिउँदमा यस्ता कार्यहरू भइदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने हाम्रो भनाइ छ। जुन दृश्यमा देख्न सक्नुहुन्छ यो चाहिँ बर्खाको मध्य भागमा यसरी काम गर्न थालिसकेपछि जस्तै यो ह्यान्डपाइपहरू हालेर आज सडक पुर्दाखेरि पनि त भोलि पानीले नखोल्ला भन्न सकिन्न। जुन ह्यान्डपाइप नै धराशय हुने अवस्था देख्छौँ, दृश्यमा देख्न सक्नुहुनेछ। अब अहिले भर्खरै यसरी पुरेको छ भने दुई चार दिनमा यसरी पानी सरर परिरहने हो भने यो चाँडै खोलेर यो जुन ह्यान्डपाइपलाई पनि नपल्टाउला भन्ने कहाँ सकिन्छ र। तसर्थ यस्तो कामहरू चाहिँ अलिकति समयमा भइदियो भने अत्यन्तै राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो जुन जनमानसको सोचाइमा छ। यसप्रति पनि सरकारको अलिकति ध्यान जाओस्। हामीले चाहेका छौँ देशमा चाँडोभन्दा चाँडो एकदम तीव्र गतिमा विकास होस् भन्ने, तर तीव्र गतिमा चाहिँ जब हुन्छ कि जति बेला बर्खा लाग्न सुरु हुन्छ अनि त्यो चाँडोभन्दा चाँडो गरेको काम फेरि चाँडोभन्दा चाँडो भत्किहाल्यो भने घाटा त कसलाई? जनतालाई। किनभने काम सरकारले गरेको देखिए पनि यसमा लगानी लाग्ने भनेको सिधै जनताहरूको, किनभने रगत र पसिना मोलेर सरकारलाई ट्याक्स तिरेको लगानी यसमा हुने हो। जुन यो पनि राम्रोसँग भइदिएन भने सरकार उसै त एउटा ऋणमा दलदलमा फसिरहेको छ भने राजनीतिक कर्मीहरूले राजनीतिको सत्ता पल्टाउनुभन्दा बाहेक केही पनि गरेका छैनन्। किनभने यदि राम्रो काम गरिएको थियो भने कुनै पनि कामहरू सही समयमा हुन्थ्यो भने अहिलेको कामहरू चाहिँ यस्तो भएको छ कि तीव्र गतिमा हुनुपर्ने कामहरू एकदम एकदम ढिला सुस्ती भएको छ। जुन सरकारले यति बजेट है फलाना ठाउँको लागि भनेर छुट्याइएको हुन्छ, त्यो पैसाहरू ती कामहरूमा पर्याप्त रकमहरू चाहिँ ती कामहरूमै नहुने भएको कारणले जुन स्थानीय सरकार अथवा त्यहाँका ठेकेदारहरू अथवा हरेकको मिलोमतोमा अलिकति भए पनि कमिसन राख्ने र हरेक कुराहरू चहलखेल बढी हुने भएको कारणले जति हुनुपर्ने कामहरू हो त्यति हुन नसकेको अवस्था छ, जस्तो हुनुपर्ने कामहरू हो त्यस्तो हुन नसकेको छ। त्यसप्रति पनि सरकारको ध्यान आकर्षण हुन एकदम जरुरी छ। कस्तो काम गर्यो, के काम गर्यो, हामीले पठाएको बजेट सही सदुपयोग भएको छ कि छैन, सही ठाउँमा पुगेको छ कि छैन, स्थानीय सरकारले के के गरिरहेको छ, अझै हामीले नपुग्यो भने के के सहयोग गर्नुपर्ने हो, अझै मूलधारमा रहेर काम भएको छ कि छैन भन्ने खालको चाहिँ एकदम ध्यान दिएर सरकारले अलिकति यसलाई चाहिँ मूल धारमा राख्यो भने पक्कै पनि सही काम, सही ठाउँ र सही कुराहरूले एकदम स्थान पाउने थियो भन्ने हामीले सोचेका छौँ भनेदेखि यस्ता काम।
अत्यन्तै जनताहरू अत्यन्तै हर्षित, खुसी र हाम्रो गाउँ पनि अति राम्रो बन्यो है भनेर चाहिँ जुन देशले मुहार फेर्दैछ भन्ने कुराहरू चाहिँ जनताहरूले सहजै मनमुटुमा जुन अहिले गर्न लागेका कामहरू देखेर हाम्रा नेताहरूले, हाम्रा जनप्रतिनिधिहरूले राम्रो काम गरेका छन् भनेर जनताहरूले अत्यन्तै स्याबासीका पात्र बनाउने थिए। र हामी पनि अत्यन्तै खुसी हुनेछौँ कि यात्रा गर्नको लागि अत्यन्तै राम्रो बाटो बन्यो र जुन कुनै पनि सामानहरू ढुवानी गर्न होस्, चाहे यात्रा गर्न होस्, चाहे कुनै पनि काम कार्यको लागि अत्यन्तै सहज हुने थियो भन्ने कुरो जनताहरूले सोचिरहेका छन् र सोधिरहेका छन्। हाम्रा माथिल्लो निकायमा बस्ने मन्त्री अवस्थाको हुन् अथवा जनप्रतिनिधि अवस्थामा हुन् अथवा कुनै पनि अवस्थाका व्यक्तिहरूले सबैले यसरी नै नजरअन्दाज गर्नु पनि आवश्यक छ। यदि देशमै रोजगारी हुने र यदि देशमै राम्रा कामहरू हुने र यदि देशमा राम्रा राम्रा कामहरू हुँदैछ है भन्ने कुराहरू चाहिँ सबै युवाहरूमा जागरुक हुने हो भने युवाहरूले देशलाई छोडेर विदेशमा जान पर्ने आवश्यकै छैन। किनभने ती देशहरूमा पनि त्यो 50औँ डिग्री 60औँ डिग्रीको जुन तापक्रममा काम गर्नलाई रहर छैन। आफ्नै गाउँ आफ्नै ठाउँ बनाऊ भनेर बसिरहेका युवाहरू आफ्नै ठाउँमा आफ्नै गाउँमा स्वरोजगारको एउटा सुरक्षित भइदिएको भए सायदै पलायन हुँदैनथे युवाहरू। ताकि यसप्रति पनि सरकारको ध्यान एकदम जान आवश्यक।
Thanks for watch.